केही मजै आउँदैन। यो गाडीको यता यता पो आउँछ त हौ, तपाईँको चेप चेपबाट बाटो छ कि होइन।
Hello everyone, welcome to my another vlog. New day new भ्लगका साथ तपाईँहरू समक्ष फेरि नै उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म त सन्चै आरामै छु। र आज चाहिँ मैले बिहानै बिहानै मर्निङको टाइममा चाहिँ भिडियो स्टार्ट गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ घाम यसरी उदाइरहेको छ। म के भन्न चाहन्छु भने जतिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि भविष्य यसै गरी उदाउँदै जाओस्, भविष्य उज्जवल हुँदै जाओस्, जसरी यो घाम उदाइरहेको छ सफलताको यसरी नै शिखर चुम्दै जाओस्, उदाइरहोस् भन्ने कामना राख्दै आजको लागि मैले बिहानै बिहानै मर्निङमा चाहिँ भिडियो सुट गरिरहेको छु। आजको भिडियो नि बबाल हुनेवाला छ, हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूको लागि यो भिडियो।
अलराइट गाइज, आज चाहिँ म बिहानै उठेर रसुवाको ट्रिपको लागि चाहिँ म हिँडिसकेको छु। यस पुरा हरियाली वसन्त ऋतुपछि अब ग्रीष्म ऋतु सुरु भइसकेको अवस्था भएको हुनाले पनि कति हरियाली भइरहेको छ, देखिरहनु भएको छ नि तपाईँहरूले। जस मलाई पनि बबाल रमाइलो लागिरहेको छ। हिमाली जिल्ला रसुवा जिल्लाको लागि चाहिँ निस्किसकेको छु। सो मस्त घाम पनि लागिरहेको छ, क्या मस्त आनन्द आउने खालको घाम। यस्तो घाममा बस्दै गर्दाखेरि भिटामिन डीको पनि कमी हुने थिएन होला। यहाँको हरियाली पुरा फाँटहरू मैदानहरू त्यत्तिकै बब्बाल छ कि यहाँ। धानहरू पनि लगभग पाक्न पाक्न लागेको, असारे धान त अब पाक्ने बेला नै भयो नि त। त्यो अनि यहाँ चाहिँ बिचमा गाडी नै पुगिरहेछ। ओहो, त्यो भएको हुनाले पनि पुरा पहेँलो पुर छ क्या बाटोमा, यता उति पुरा हरियाली के पुरा मस्त आनन्द आउने खालको वातावरण रहेको छ। सालघारीको वन पनि त्यत्तिकै बबाल छ। पाउला पलाउने बेला नि भयो नि त, पाउला चेन्ज गर्ने बेला नि भयो, त्यही भएको हुनाले नि हुनसक्छ। भिडियो हेर्दै गर्नु होला। आज पनि हिजो अस्तिको जस्तै नयाँ ठाउँको नयाँ प्लेसको नयाँ कुराहरू लिएर तपाईँहरू समक्ष म आइ नै सकेको छु। सो माथिको थम्बनेल र हाइलाइट्सबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो म कहाँ गएँ, के गरेँ, कसो गरेँ भन्ने कुरा। यो गाडीको यता यता पो आउँछ त हौ। यो ट्र्याकमा चाहिँ जहिले पनि गाडी यतैबाट आइरहन्छ क्या, ट्र्याक मिचेर यो बाटो बिग्रेर भएर नि होला। त्यही हो साथीहरू, यस आजको भिडियो पनि इन्ट्रेस्टिङवाला हुनेछ, सो बब्बालवाला हुनेछ। हेर्दै गर्नु होला, स्किप नगरिकन हेरिदिनु होला। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने अरू समक्ष पनि तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। र मेरो च्यानलमा तपाईँहरू यदि न्युली नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने आउँदो दिनहरूमा यस्तै खालका नयाँ नयाँ रमाइलो रमाइलो इन्ट्रेस्टिङवाले भिडियोहरू तपाईँहरू समक्ष म ल्याउने नै छु भन्दै तपाईँहरूको लागि यो भिडियो देखाउन गइरहेको छु। यहाँ अब पुरा यहाँ चाहिँ लेखिएको रहेछ पुनरागमनको अपेक्षासहित हार्दिक धन्यवाद भनेको रहेछ। सो यो चाहिँ लिखु गाउँपालिका, अब यता चाहिँ हाम्रो विदुर नगरपालिका स्टार्ट भइसकेको छ। यहाँको रातो माटोसँगै अब भनौँ न बोट बिरुवाहरू त्यत्तिकै रमाइलो छ कि मस्त आनन्द आउने खालको यस नेचुरलिटी चाहिँ यहाँ देख्न पाइन्छ। पुरा यो रातो माटो हरियो वन जङ्गल देख्दै गर्दाखेरि प्रकृतिले पनि पहिल्यैदेखि यसो विचार गरेका रहेछन् कि जसरी चाहिँ लेडिजहरूले चाहिँ यो सिँगार पटार गर्छन् नि, सो प्रकृतिले नै यसरी गरी सिँगार पटार गरेका हुँदो रहेछन् कि ठाउँ ठाउँमा। हामी मान्छेहरूमा नि कोही राम्रो कोही नराम्रो हुन्छ नि त। यो भौगोलिक स्थितिले पनि हुन्छ नि, अब यो पर्यावरण अनि प्लस यो नेचुरलले पनि काहीँ चाहिँ राम्रो पुरा राम्रो मस्त आनन्द आउने खालको। यो रातो माटो भन्दै गर्दाखेरि त चमक आउने माटो हो नि त। अब कुनै ठाउँमा चाहिँ अब फुस्रा माटो हुन्छ नि, कुनै ठाउँ के हुन्छ नि। मलाई चाहिँ के लाग्छ भने जस्तो प्रकृतिले पनि पहिल्यैदेखि नै कुनै राम्रो कुनै नराम्रो होइन, ठाउँ ठाउँ पछि फरक फरक भूगोल अब परिस्थिति अनुसार, भौगोलिक अनुसार, भौगोलिक बनावट अनुसार चाहिँ फरक फरक बनाएको हुँदो रहेछन् कि मलाई चाहिँ त्यो लाग्छ। सो अहिले चाहिँ म यतिखेर चाहिँ विदुर नगरपालिका प्रवेश गरिसकेको छु। अब लगभग लगभग गङ्गटे आउन आउन लागिरहेको छ र गङ्गटेबाट पनि म सिधै बटा त्रिशुली हुँदै त्रिशुली ढुङ्गे हुँदै चाहिँ म रसुवा लाग्नेवाला छु। सो भिडियो हेर्दै गर्नु होला के कस्तो रहन्छ। यहाँको भ्यूहरू त्यत्तिकै गजबको छ, पुरा त्यो पारीको झन् बब्बाल छ। यहाँको नुहाइराख्नु भएको छ। यस बाहिर नुहाउनु नि मजै आउँछ कि। हामी त काठमाडौँमा बस्यो, एउटा कोठाभित्र दुम्केर नुहायो केही मजै आउँदैन कि, न हावा मस्त लिन पाइन्छ, न चाहिँ प्रकृतिसँग रमाउन पाइन्छ। भित्र पुरा थुनेर नुहायो केही मजै आउँदैन। तर यहाँ त बाहिर बाहिर ट्याक्कै नुहाउँदै गर्दाखेरि मजा आउँछ कि। पुरा सर्र हावा गर्मी महिना चाहिँ सर्र हावा चल्ने भयो भने जाडो महिना त ट्याक्कै घाम लाग्छ नि त, नुहाउँदाखेरि मस्त रमाइलो आनन्द आउँछ। तर काठमाडौँमा त के भन्नु पुरा त्यो एउटा भित्र लुकेर नुहाइन्छ, मजै नआउने कि। त्यही नै हो साथीहरू।
रसुवा जिल्ला टेकिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ त पुरै पहाडै पहाड छ कि, पुरा यता पनि भिडै भिड होइन, भिड पटामबाट पुरा मस्त बब्बाल बनाएर छन् यता नि।
यता पनि भिर कटान गरेर बब्बाल बनाएका रहेछन् भने उता पनि तपाईँहरू देख्न सक्नुहुन्छ भिरै भिर। सो हरियाली बस्ती पनि रहेछ, त्यहाँ चाहिँ नि पुल पनि रहेछ। जस बबाल छ पुरा रसुवा जिल्ला चाहिँ भिरै भिर भनौँ न, पाखै पाखा छ कि पुरा यो ढुङ्गै ढुङ्गा देखिन्छ यहाँ चाहिँ। अब तराईतिर भए पुरा समथर हुन्थ्यो भने यहाँ चाहिँ पुरा ढुङ्गै ढुङ्गा होइन, भिरै भिर टाइपको देखिने कि। जस यो हेर्दै गर्दाखेरि जस मजा आउँछ, बब्बाल लागिरहेको छ मलाई चाहिँ। खोलो पनि ठुलै बढेको छ अहिले चाहिँ, अब जेठको आधा आधी भयो नि हो नि त। तपाईँले देखिरहनु भएको छ खोलो पनि बब्बाल ठुलो रहेको छ। अनि त्यता माथि माथिको डाँडा पनि देखिरहनु भएको छ, बब्बाल छन् पुरा हिमालको डाँडाहरू। यस गजब लागिरहेको छ मलाई चाहिँ।
अब यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै मैलिङको बाटो रहेको छ। यो चाहिँ 32 किलोमिटर रहेको छ टोटल। सो यहाँको ट्र्याकहरू हेर्दै गर्दाखेरि पुरा उतै पनि ढुङ्गा उतै पनि ढुङ्गा छ, बाटो पुरै हिलो हिलो छ। हिजो पानी परेको रहेछ, त्यही भएर अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ हिँड्नको लागि। सो यता पनि ढुङ्गा देख्न सक्नुहुन्छ, बाटोको स्थिति यस्तो छ। यता उति गल्टो पुल्टो, यस यता भिरै भिर तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै पहाडै पहाड छ। यता चाहिँ अलिक सम्मसम्म रहेछ। यस भिर भन्दा पनि पहरो नभएको ठाउँ छैन, यता पनि पहरो छ, यता पनि पहरो छ। अनि उता चाहिँ पुरा खर रहेछ, यो चाहिँ पुरा सुकिसकेको बुढो भइसकेको खर रहेछ, त्यही भएर सेतो सेतो देखिरहेको छ। पहेँलो पहेँलो टाइपको छ नि त। बाटो कहीँ एकदम फराकिलो छ भने कहीँ लास्टै ऊ छ, बाटो लास्टै खराब छ। जस बाटो समग्रमा हेर्नुपर्दाखेरि अनि नेचुरलिटी हेर्नको लागि तपाईँहरूले यस्तो पहरोहरू पनि देखिरहनु भएको छ होइन। यता यो बबाल ठुलो पहरो रहेको छ, यस्तो पहरोको पुरा बिचमा चाहिँ यस्तो रोड रहेको छ। यहाँ चाहिँ बाइकहरू भन्दा पनि प्रायः टिप्परहरू नै हिँड्ने गर्छ, टिप्पर भयो अनि ठुल्ठुला ट्रेलरहरू अनि डिब्बाहरू यताबाट हिँड्ने गर्छ। सो जस पछि पछि भएर त बाटो राम्रै बन्ला अहिलेको लागि चाहिँ। जस मैलिङको बाटो चाहिँ पुरा यता नि पहरो उता नि पहरो, दुईपट्टि पहरो छ, बिचमा चाहिँ बाटो हेर्दाखेरि नै कस्तो आनन्द आउने खालको। जस नेचुरलिटी यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ अब हरियाली भन्ने त्यस्तो छैन खासै, यहाँ चाहिँ बढी पहरै पहरो छ नि त। यो पहरो पुरै खोपेर चाहिँ बनाएका रहेछन् बाटो। जस ठाउँ ठाउँमा सानो सानो झरनाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो झरना रहेको छ यतापट्टि अनि यता तल्लो चाहिँ पुरा खोला देख्न सक्नुहुन्छ, यत्रो बडो खोला रहेको छ। अहिले त खोला पनि पुरै बढिसकेको छ, लगभग अब बर्खायाम पनि सुरु हुन लाग्यो नि त, त्यही भएको हुनाले खोलो पनि बढेको छ। बाटो पनि पहिलातिर त अलिक धुलो जस्तो लागेको थियो, अहिले त धुलो पनि त्यति छैन, किनभने हिजो अस्तितिर पानी परेको रहेछ, धुलो मस्त बसेको छ नि त। अनि बाटोमा हिँड्दै गर्दाखेरि कस्तो आनन्द फिल हुने, पुरा शीतल, त्यस्तो घाम पनि लागेको छैन यो रोडमा। अलिकति कुना कुना टाइपमा छ, कुना कुना साइडमा छ रोड, त्यही भएको हुनाले त्यस्तो छैन। हरियाली पहाडहरू पनि रहेछ, अलिअलि हरियाली जङ्गलहरू, जङ्गलको फेदै फेद पनि हिँड्न पाइने, पहरोको फेदै फेद पनि हिँड्न पाइने। यता पुरा यस्तो उभिरहेको ढुङ्गा छ, यो त पुरा दुईपट्टि ढुङ्गा नै ढुङ्गा छ। त्यस हेर्नलाई मस्त छ। जति माथि गयो त्यति नै पहरो पहरो मात्रै भनौँ न, त्यति नै हिमाली हिमाली क्षेत्र आइरहेको छ। तल तल चाहिँ अब बढी हरियाली बस्तीहरू जङ्गलहरू थियो भने माथि माथि चाहिँ पुरा भने रसुवा जिल्लामा समग्र रूपमा हेर्दै गर्दाखेरि बढी चाहिँ हाइड्रो पावरमा विकास भएको देखिन्छ। यो यता पनि हाइड्रो पावर तपाईँहरूले देखिरहनु भएको छ। यो यता हाइड्रो पावरको लागि इन्ग्रिडियन्ट्स यता बनाइराखेका छन्, यो गिटी कुटेर बनाएका छन्। झरिरहेको छ अनि पुरा पहरोको फेद फेदमा बाटो, अनि तल चाहिँ पुरा योभन्दा मुनि चाहिँ खोला रहेको छ। अनि यता त्यस्तै छ, उता त्यस्तै छ, तपाईँले देखिरहनु भएको छ। पुरा पहरोको चेपचेपबाट बाटो छ कि होइन, पुरा यो छेउपट्टि यस्तो पहरो छ कि यो पहरोको बिचबाट चाहिँ बाटो खनेका छन्। जस एकदम बबाल छ बाटोको भ्यूहरू हेर्दै गर्दाखेरि। जो सुन्दर शान्त विशाल नेपाल भनेको यस्तै सुन्दर छ, शान्त छ, यताउति कोलाहल के पनि छैन। यता पनि पहरो, यता पनि पहरो, दुईपट्टि पहरो छ कि यता टक्क टक्क बिचमा चाहिँ त्यस्तो बाटो छ, एकदम बब्बाल बब्बाल बाटो। त्यो भने एक हिसाबमा सेक्योर पनि भयो। बाटोमा हिँड्दै गर्दाखेरि यताउति चाह्यो भने त जे पनि गर्न सक्दो रहेछ नि त होइन। यो कुराहरूले, यस्तो कुराहरूले मान्छेहरूलाई इम्प्रेसन पार्न सक्छ क्या भनौँ न। मान्छेले चाह्यो भने यस्तो भ्यूहरू कटान गर्दै यस्तो बिचमा यस्तो बब्बाल बाटो पनि बन्दो रहेछ, चाह्यो भने त जे नि हुँदो रहेछ। आएको हुनाले तपाईँहरूले पनि के कुराहरू सोचिरहनु भएको छ भने तपाईँहरूले पनि त्यसलाई दृढका साथ अगाडि बढ्न सक्नुहुन्छ। अहिले तपाईँहरूलाई देखाइ नै सकेँ, पहाडहरू खनेर चाहिँ नि बाल यस्तो बाटो पनि त बन्दो रहेछ।
पुरा यहाँ चाहिँ दुई भित्ताको बिचमा चाहिँ यो स्याब्रुबेसी बजार पनि रहेको छ। यहाँ चाहिँ उता हरियाली हरियाली रहेछ भने यता पनि हरियाली, दुई भित्ताको बिचमा चाहिँ ट्याक्क स्याब्रुबेसी बजार अब स्टार्ट हुन्छ यहाँबाट। यो चाहिँ तल्लो स्याब्रुबेसी बजारको तल्लो भाग हो भने अब माथिल्लो भाग पनि म अहिले तपाईँहरूलाई देखाउने नै छु। सो अब चाहिँ हाम्रो यहाँबाट स्याब्रुबेसी बजार चाहिँ स्टार्ट भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको अनि त्यहाँबाट होटेल लजहरूको व्यवस्था पनि रहेको छ। तपाईँहरू यहाँ आउनुभयो भने यही होटेल लजहरू यहीँ व्यवस्था रहेको छ। मस्त बस्न नि मिल्ने, रमाउन नि मिल्ने, खेल्न मिल्ने सबै ठाउँ तपाईँहरूले देखिरहनु भएको छ। बाइकहरूदेखि लिएर यताउति सबैको सरसुविधाहरू रहेको छ। सो यहाँबाट चाहिँ अब तपाईँहरू गाडीमै आउन चाहनुहुन्छ भने नि गाडी यसरी यहाँ रहेको छ कि काठमाडौँ त्रिशुली धुन्चे स्याब्रुबेसी रसुवागढी भनेर। तपाईँहरू अब गाडीमै आउन चाहनुहुन्छ भने गाडीमा नि मिल्यो, यदि आफ्नै साधन छ भने आफ्नै साधनमा नि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँको खाना बस्नको लागि चाहिँ यो बाटो नभइकन अब यो बाटो लाग्छु। अब यहाँबाट चाहिँ टिमुरेको बाटो जुन यताको चाहिँ हाम्रो टिमुरेको बाटो रहेको छ भने यता माथि चाहिँ हाम्रो आमा छेदुङमो गाउँपालिका जानको लागि चाहिँ लेफ्ट टर्नको बाटो चाहिँ आमा छेदुङमो गाउँपालिका जानको लागि रहेको छ भने यो चाहिँ यता टिमुरे रसुवागढी जाने बाटो हो।
साथीहरू, आज मैले तपाईँहरूलाई एडभेन्चर राइड पनि देखाएँ, एडभेन्चर टुरको विभिन्न मोटो भ्लगहरू देखाएर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस गरेँ। सो भिडियो के कस्तो बन्यो कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू। यस्तै खालको नयाँ नयाँ ठाउँको नयाँ नयाँ कुराहरूको भिडियो म ल्याइ नै रहन्छु कि साथीहरू, हेर्न नछुटाउनु होला भन्दै यहाँको पहाडहरू तपाईँहरूले देखिरहनु भएको छ। पुरै कति वर्ष, कति सयौँ वर्ष होइन, अरबौँ वर्ष पहिलादेखिको पहाडहरू होला होइन। यहाँ पुरा तलदेखि माथिसम्म यस्तो पहाडहरू रहेको छ। यस रसुवा जिल्लामा चाहिँ पुरा ढुङ्गै ढुङ्गा छ क्या। ढुङ्गाबाट गन्ने हो भने त नेपालको ढुङ्गाबाट गन्दै आउने हो भने त रसुवा जिल्ला त एक नम्बर पर्ला जस्तो लाग्यो। सो अहिलेसम्मको भिडियो बनाउँदै गर्दाखेरि, अहिलेसम्मको टुर जाँदै गर्दाखेरि टुर आफ्नै सुर भने जस्तो भइरहेछ। सो अहिलेसम्मको भिडियो बनाउँदै गर्दाखेरि मैले यस्तो ढुङ्गै ढुङ्गा देखेको, ढुङ्गै ढुङ्गा भएको जिल्ला चाहिँ अहिलेसम्मको रसुवा जिल्ला नै देखेको छ अहिलेसम्म नेपालको। सो अन्त पनि छ त कर्णालीतिर जाने हो भने ढुङ्गै ढुङ्गा छ, ढुङ्गा नै छैन। त्यस यहाँ अहिलेसम्मको कुरा गर्दै गर्दाखेरि, भिडियो बनाउँदै गर्दाखेरि अहिलेसम्मको रेकर्डमा, मेरो रेकर्डमा चाहिँ मैले देखेको कुराहरूमा चाहिँ रसुवा जिल्लामा जति ढुङ्गा अन्त मैले देखेको छैन। सो यहाँ भिड पखरा पुरा छाँगाछुर पुरा ढुङ्गाको
चुचुरै चुचुरा चाहिँ
भन्दै आजको लागि मैले यहीँ बिट मारेँ। आजको लागि मैले यहीँ भिडियोको लागि बिट मारेँ। सो भिडियो के कस्तो लाग्यो हेर्दै गर्नु होला। अन्त्य गरेँ। So bye bye, take care. तपाईँहरूले सुख मस्त हाँसेर रहनु होला भन्दै आजको लागि सो मैले बिदा लिएँ। जय नेपाल।